दाङ एसियाकै पहिलो र विश्वकै दोस्रो ठूलो उपत्यका हो। यो हो श्री बराहक्षेत्र अवस्थित बाह्रकुने दह।
नमस्कार, आज 2082 साल असोजको गते हामी यहाँ दाङ जिल्ला घोराईको के अरे मस्त देवताहरू हुन्, मगरहरूका देवता हुन्।
ए
अनि बलि हान्छन् यहाँ भेडाको।
बलि
भेडाको बलि मगरहरूको।
मगरहरूको।
कुन बेलामा?
माघे सङ्क्रान्तिमा।
ए
त्यति बेला भेडाको टाउको किन्नेहरूको पनि घुइँचो हुन्छ, काट्नेहरूको पनि घुइँचो हुन्छ। यहाँ चाहिँ विभिन्न खालका माछाहरू पाल्ने गरिएको छ। यो चाहिँ भक्तजनहरूले आफ्नो इच्छा अनुसार उतादेखि चारो किनेर अनि यहाँ माछाहरूलाई दिने गर्नुहुन्छ।
के छ चलन भने बरा बाबा, कान्छो बाबा, बराथानका बाबा चाहिँ भइरा हुनुहुन्छ। जे आफूले वर माग्ने हो त्यो अलिकति जोडले बोलेर माग्ने, अनि पुरा भइसकेपछि भाकल अनुसार साँड, भेडाको साँड, कुखुरा यस्तो ल्याएर बलि दिने चलन छ। हाम्रो मस्ट परम्परा अनुसार यो सनातनदेखि मस्ट परम्परा अनुसार चल्दै आएको छ।
यो चाहिँ बाह्रकुने दहमा आफै मूल फुट्दो रहेछ। त्यो बाह्रकुने दहमा बढी भएको पानी चाहिँ यहाँनिर यो भेडा साँडे चोबल्ने ठाउँमा चाहिँ पानी जम्मा गरिराखेको रहेछ। यहाँबाट बगेर बाहिर जाने रहेछ। यहाँ चाहिँ विशेष गरी भेडा साँडेको बलि दिने चलनहरू रहेछ भक्तजनकोहरूको इच्छा पुरा भएपछि। अनि त्यही हुनाले यहाँ चाहिँ नि साँडेको प्रतिमाहरू देख्न सकिन्छ। यहाँ भालेको पनि प्रतिमा देख्न सकिन्छ। पोखरीमा भेडा साँडेहरूलाई चोबलिसकेपछि काट्ने बलि दिने ठाउँ चाहिँ यहाँ रहेछ। अहिले चाहिँ भेडाहरू साँडेहरू भाले काट्ने ठाउँ चाहिँ एकदम व्यवस्थित बनाइएको रहेछ। बाह्रकुने दहमा आफै मूल फुट्दो रहेछ। त्यो बाह्रकुने दहमा बढी भएको पानी चाहिँ यहाँनिर यो भेडा साँडे चोबल्ने ठाउँमा चाहिँ पानी जम्मा गरिराखेको रहेछ।
माघे सङ्क्रान्तिमा घुइँचो मेला लाग्छ। यहाँ रोल्पा, प्युठान, सल्यान, रुकुम, दाङ लगायतका विभिन्न ठाउँबाट यहाँहरू दर्शन गर्न आउनुहुन्छ। आऊ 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 आउने सबै दिन्छन् ऊ, आउ झरे झरे टेर्दै टेर्दैन अब।
अस्ति त कति धेरै थियो है?
टन्न
के भयो त, अर्को मान्छे आउँछ भनेको छन्।
भर्खर खाएर गएको भने आऊ आऊ।
यहाँ चाहिँ परियाको जोडी पनि उडाउने चलन छैन। छैन, यो आफै कहाँबाट आएका हुन्छन्।